मैले 2067 सालमा स्वदेश भन्ने एल्बम, जसमा चाहिँ 8वटा गीतहरू, सम्पूर्ण गीतहरू देशभक्तिपूर्ण भावका गीतहरू थिए, 8वटा गीत भएको स्वदेश नामक एल्बम सार्वजनिक गरे 67 सालमा। प्रहरीमा पनि सबै किसिमका अनुभूतिहरू हुन्छन्। अब पहिलो कुरा त मान्छेबाटै जाउँ होइन, हामी मान्छेमा हाँसो, रोदन, उमङ्ग, खुसी, पीडा, दुःख जे पनि हुन्छ नि, त्यसको अनुभूति पनि गर्न सकिन्छ र त्यसको प्रस्तुति पनि हामी त्यही तरिकाले दिन सकिन्छ। अक्षरको आयु चाहिँ अलिकति लामो हुन्छ भन्छन्, दीर्घकालीन हुन्छन् अक्षर। त्यसैले पनि म यो अक्षरको खेतीतिर लागिरहेको हुँ। धेरै सपना पनि नसम्हाल्ने र धेरै अपेक्षा पनि नगर्ने, तर स्वतन्त्रपूर्वक आफू बाँच्ने, आफूलाई खान लाउन पुगे भयो अथवा भोलिको लागि सञ्चित पनि जरुरी भएन। यस्तो कुराहरू जुन चाहिँ अहिले अब जस्तो विदेशहरू, अलिक विकसित देशहरूमा छ, त्यसको प्रभाव चाहिँ नेपालमा पनि क्रमशः पर्दै गएको देखिन्छ। जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा।
नेपाल आजमा आज हामीसँग नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक तथा गीतकार टेकबहादुर तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँको सुरुमै परिचय गराउनु पर्दा मैले दुई तरिकाले गराएँ, एउटा गीतकार, एउटा नेपाल प्रहरीको एसएसपी।
हजुर,
तपाईँ प्रहरी पहिला कि गीतकार पहिला?
म गीतकार पहिला हो, किनभने मैले 50 सालमा मेरा दुईवटा गीतहरू रेकर्ड भएका थिए म्युजिक नेपालमा, र म 52 सालमा मात्रै यता नेपाल प्रहरीमा सेवा प्रवेश गरेको हुँ। त्यसो हुँदा म गीतकार पहिला थिएँ।
गीत चाहिँ सुरुमा के भनेर लेख्नुभयो, कसरी लेख्नुभयो, त्यो क्षण सम्झिनुहोस् त सुरुको।
मैले त 42मा एसएलसी दिएर 43मा रिजल्ट प्रकाशित भएको विद्यार्थी हुँ र त्यति बेला त्यो अलिक ग्याप समयमा साहित्यिक पुस्तकहरूको अध्ययन भयो, गीतहरू नसुन्ने कुरा भएन। रेडियो नेपाल त्यति बेलाको एकदम सर्वसुलभै त नभनौँ, तर हामी अधिकांशले सुन्ने थियो। अनि तिनै गीतहरू सुन्दाखेरि एक किसिमको गीत सुन्ने र मन पराउने भइयो र साहित्यिक अध्ययनले गर्दाखेरि गीत लेख्न पनि सकिन्छ होला भनेर 43 सालदेखि अलिअलि गीत कविताहरू म लेख्थेँ र 50 सालमा आएर मैले छाला आउँदा सम्झनाको भन्ने एउटा गीत र अनि अर्को समेत गरेर दुईवटा गीत चाहिँ मैले केदार गोलेको स्वरमा र अभय छेत्रीको सङ्गीतमा स्वरबद्ध भएर त्यसरी रेकर्ड गरेको थिएँ।
कुन ठाउँमा, कहाँ कहाँ रेकर्ड गर्नुभयो?
म्युजिक नेपालमा हो, तर म म्युजिक रेडियो त्यो भनौँ न म्युजिक नेपालमा रेकर्ड भयो, कसरी भयो त्यो मलाई थाहा छैन, तर भाइ लेखेर दिएँ अनि रेकर्ड गर्नुभयो।
तपाईँले गीत लेखेर दिइदिनु भयो, उहाँले रेकर्ड गर्नुभयो।
त्यति बेला रिलवाला हुन्थ्यो जुन क्यासेट, त्यो क्यासेटमा मैले सुनेको छु त्यो गीत।
कस्तो लाग्यो सुरुमा चाहिँ आफ्नो गीत रेकर्ड हुँदा?
पक्कै पनि अब आफ्नो सिर्जनाले चाहिँ एउटा भनौँ न फल्ने फुल्ने मौका पाउँदाखेरि एउटा बाबुआमालाई छोराछोरीको विवाह गर्दा जस्तो उमङ्ग हुन्छ, त्यो किसिमको उमङ्गको चाहिँ अनुभूति हुँदो रहेछ।
त्यो बेलामा त अब गीत बज्ने ठाउँ एउटा रेडियो नेपाल मात्रै थियो, एफएमहरू पनि खासै थिएनन्, एउटा नेपाल टेलिभिजन हो होइन।
हजुर हजुर।
गीत बज्यो त रेडियो नेपालबाट प्रशस्त बज्यो।
प्रशस्त बजेन, तर कहिलेकाहीँ बज्छ भनेर गायक भाइले नै भनेको। मैले रेडियो नेपालबाट आफ्नो गीत मैले सुनिनँ, तर क्यासेटमा चाहिँ मैले सुनेको छु।
अनि त्यसपछि लगत्तै तपाईँ 52 सालमा प्रहरी सेवामा छिर्नु भएको रहेछ, त्यहाँ कसरी छिर्नुभयो?
हजुर। यता प्रवेश गर्नुभन्दा अगाडि म वास्तवमा खानेपानीमा ओभरसियरको रूपमा म काम गर्थेँ र मैले त्यति नै बेला मैले कमर्स म्यानेजमेन्ट अध्ययन गरेँ र बिकम पास गरिरहेको थिएँ र अनि अफिसर लेभलको जब हो जाउँ भनेर आफन्तहरूले पनि भने अनि साथीभाइले पनि गर्दाखेरि मैले अप्लाई गरेँ।
ए
छनौट प्रक्रिया निकै लामो हुन्छ प्रहरी निरीक्षकको, झन्डै एक वर्षभन्दा बढी लाग्यो। अनि विभिन्न चरणका परीक्षाहरू पास गर्दै म सफल भएँ अनि यतातिर इनरोल भएको हुँ।
कहीँ सोर्स फोर्स लाउनु परेन।
लाइएन।
यस नेपाल प्रहरीमा तपाईँ इन्सपेक्टरका हिसाबमा प्रवेश गर्नुभयो।
हजुर,
50 सालतिर तपाईँ गीत लेखेर आउनुभयो। अनि त्यो बेलामा पढाइ चाहिँ के गर्नुभयो आफ्नो?
मैले बिकम त्यतैबाटै पास गरेको थिएँ, जागिर खाँदै नै। अनि फेरि यो सेवा प्रवेश गर्नुभन्दा अगाडि पनि जुन ग्याप थियो त्यो एमबिए पनि मैले त्यति बेलै दिएँ, तर सबै दिन पाएको थिइनँ। र अनि पछि यता प्रहरीमा आएर पनि दिएँ र अनि कम्प्लिट गरेँ। 54 सालमा मैले स्नातकोत्तर पास गरेको एमबिए।
तपाईँले आफ्नो जागिरे जीवन सँगसँगै थुप्रै सिर्जनाहरू पस्किनु भएको छ, थुप्रै तपाईँका एल्बमहरू निस्केका छन्, किताब निस्केका छन्। एकपटक हाम्रो दर्शक श्रोता सबैलाई बताइदिनुहोस् कि तपाईँका कुन कुन एल्बमहरू कति कति सालमा निस्के, उहाँहरूलाई पनि जानकारी होस्।
मैले 2067 सालमा स्वदेश भन्ने एल्बम, जसमा चाहिँ 8वटा गीतहरू, सम्पूर्ण गीतहरू देशभक्तिपूर्ण भावका गीतहरू थिए, 8वटा गीत भएको स्वदेश नामक एल्बम सार्वजनिक गरेँ 67 सालमा। र सँगसँगै सोही दिन नै मैले माटोको आवाज भन्ने, जसमा 103वटा गीत तथा कविता सङ्ग्रहहरू थिए र ती सबै फेरि राष्ट्रिय भावकै गीत तथा कविता सङ्ग्रहहरू थिए, माटोको आवाज। र यो माटोको आवाज पुस्तक र अनि स्वदेश गीती एल्बम मैले एकैपटक सार्वजनिक गरेँ हुँ। त्यस पछाडि मैले 69 सालमा जीवनसाथी भन्ने एल्बम निकालेँ, जसमा 9वटा गीतहरू समाविष्ट थिए र त्यसमा चाहिँ मिक्स टाइपका केही अलिक जागरणयुक्त गीतहरू पनि, केही चाहिँ प्रेमिल भावका गीतहरू थिए। त्यस्तै 70 सालमा आएर आमा, जसमा 5वटा गीतहरू थिए, त्यसमा किसान लगायतका अलिक जागरण झल्काउने गीतहरू पनि थिए भनेदेखि प्रेमिल भावका गीतहरू पनि थिए। र 75 सालमा आएर मैले यही मङ्सिर 28 गते, 75 मङ्सिर 28 गते नाता एल्बम, जसमा चाहिँ 8वटा गीतहरू सबै प्रेमिल भावका अनि सबै नारी स्वरमा स्वराङ्कित भएका गीतहरू सार्वजनिक गरेको छु।
यो चारवटा तपाईँका गीती एल्बम र एउटा पुस्तक चाहिँ सार्वजनिक भइसकेको छ।
हजुर,
तपाईँ लेख्ने काम मात्रै गर्नुहुन्छ कि अब जागिर कतिखेर खानुहुन्छ त?
म जागिर खान्छु र लेख्ने काम चाहिँ फुर्सदको बेला मात्रै, यदा कदा मात्रै गर्छु। मेरो यो
यो चाहिँ सुरक्षा सेवामा लागेका तपाईँहरू जस्ता सिपाहीहरूलाई फुर्सदको पनि समय हुन्छ र?
फुर्सदको समय अवश्य नै हुन्छ र 24 घन्टा ड्युटीमा रहेको मानिनेछ भनेर हाम्रो नियमावलीमा छ। तर 24 घन्टा चाहिँ त्यो सेवाले माग्यो भनेदेखि हाम्रो त्यसै पनि इमर्जेन्सी सेवा हो, तर सधैँ नै त्यस्तो अशान्ति, सधैँ हुल्दङ्गा त्यस्तो हुँदैन। त्यसैले हामीले 24 घन्टा नै गर्नुपर्छ भन्ने छैन, पहिलो कुरो। दोस्रो कुरो, फिल्ड लेभल जस्तो जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, त्यो पनि अनि अलिकति कोर सिटी एरियाहरूमा, त्यस्तोमा चाहिँ एकदमै बढी बिजी हुनु नै पर्छ, सोच्ने फुर्सदै हुँदैन। तर जस्तो पहाडी जिल्ला अथवा हेड अफिस जहाँ चाहिँ पोलिसी लेभलका कुराहरू हुन्छन् र अन्य लेखापढी अभिलेखका कुराहरू हुन्छन्, त्यस्तो ठाउँमा रहँदा चाहिँ अलिकति 8-10 घन्टा ड्युटी भए पुग्छ, बाँकी समय आराम र अनि अरू पारिवारिक अथवा यस्तै साहित्यिक सृजनशील गतिविधिहरूमा लाग्न सकिन्छ भनेदेखि मेरा अधिकांश सिर्जना भनेको चाहिँ म युएन पिसकिपिङ मिसनमा गएको छु 3 पल्ट र पहिलोपल्ट त मैले खासै त्यस्तो सिर्जना गरिनँ, मैले त्यति बेला त्यति लेख्न छोडिसकेको थिएँ। तर जब 2009 to 10 यो इस्ट टिमोर अनि 2013-14 यो डारफरमा पिसकिपिङ मिसनमा जाँदाखेरि त्यहाँ 8 घन्टा ड्युटी हो,
विदेशमा बसेको बेलामा बढी लेखियो।
बाँकी चाहिँ समय अब पारिवारिक गतिविधि अथवा यो भनौँ न सामाजिक गतिविधिहरू पनि कम हुने हुँदाखेरि ड्युटी बाहेक अरू चाहिँ मैले सम्पूर्ण रूपमा सृजनशील उसमा प्रयोग गरेँ।
तपाईँले लेखेको भनेको गीत र कविताहरू मात्रै हो,
ती नै हुन्। तर मैले
यसो गजलहरू, कथाहरू होइन, उपन्यास त्यतातिर ध्यान गएन?
गजल त लेखेको छु, 20-22 वटा छन्, तर कथा चाहिँ मैले अहिलेसम्म एउटै मात्रै लेखेको छु र त्यो पुल्चोक इन्जिनियरिङ कलेजको वार्षिकोत्सवमा मैले दिएको थिएँ र तेस्रो स्थान प्राप्त पनि गरेर पुरस्कृत पनि भएको थिएँ। तर कथा त्यसपछि मैले लेखेको छैन।
तपाईँको फुर्सदिलो समय कम हुने भयो, गीत कविता गजल भनेको छोटा छोटा हुन्छन्, तिनलाई छोटो समयमै लेखेर टुङ्ग्याइन्छ।
हजुर
कथा उपन्यास त लामा हुन्छन्, लामो समय लेख्नको लागि त लामै समय दिनुपर्ने भयो होइन?
हजुर हजुर, पर्ला होइन।
ती चिजले पनि तपाईँको त्यतातिर ध्यान नगएको हुनसक्छ।
त्यो पनि अनि मान्छेले एक ठिक गर्न सकिन्छ। जस्तो मैले अघि नै पनि भने, म एउटा प्राविधिक क्षेत्रको पनि अध्ययन गरेको मान्छे हुँ, जागिर पनि खाएको मान्छे। त्यस पछाडि फेरि म्यानेजमेन्ट पढेँ, अनि फेरि यता प्रहरीतर्फ छिरेँ। अब धेरैतिर मन डुलाउन पनि हुँदैन। मैले गीत कविताको क्षेत्र छाने, अब म आख्यानको क्षेत्रमा हत्तपत्त बढ्दिनँ होइन। त्यसैले मैले चाहिँ धेरै क्षेत्रमा भन्दा पनि एक क्षेत्रतिरै केन्द्रित गरौँ। यसै पनि म प्रहरी हुँ, समय मलाई कम छ होइन, अरूलाई जस्तो साधना गर्ने छुट छैन, समय धेरै छैन। त्यसैले पनि मैले चाहिँ यही यहाँले भन्नुभयो जस्तै गीत कविताको क्षेत्रहरूलाई रोजेको छु, त्यसैमा अहिले लागेको छु।
तपाईँको सुरुवाती चरणमा अलिकति स्वदेश गानहरू, राष्ट्रिय माया ममताले ओतप्रोत भएका गीतहरू देखिए।
हजुर
75 सालमा आएर तपाईँ अलिकति प्रेमिल गीततर्फ आउनुभयो होइन?
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँ अलि आधुनिक, त्यसमा पनि अलि प्रकृति, स्वदेश, राष्ट्रप्रेमसँग र अहिले आएर अलिकति मानवीय प्रेमसँग होइन, यो कारण के हो?
हजुर। होइन, डाइभर्सिटी त म पनि चाहन्छु, म भजनहरू पनि लेख्छु।
त्यो हो कि अहिले आएर तपाईँलाई चाहिँ जीवनको माया मोह या प्रेम भन्ने चिजको बढी अनुभूति भएर हो?
होइन, यो समय भनेको त अझ म त भजन कीर्तनतिर बढी ध्यान दिने अवस्था अब आउँदैछ भनौँ न। त्यसो हुँदाखेरि तर मेरो यहाँलाई अनुरोध गरौँ कि मेरो सबैभन्दा यो भनौँ न, मैले 55 देखि 65 त लेखिनँ।
छैन, तपाईँ क्वाइट यङ हुनुहुन्छ।
65मा मेरा केही साथीहरूले लेख्नैपर्छ भनेर अलिक कर गरेर पनि म यता पुनरागमन मेरो भयो र त्यो भइसकेपछि चाहिँ फेरि मैले दुईवटा भजनबाट सुरुवात गरेको हुँ। नुपुर भट्टाचार्य दिदीको स्वरमा एउटा र एउटा चाहिँ गीता हमाल दिदीको स्वरमा रेकर्डेड भएका छन्। अनि तर मसँग भजन पनि करिब करिब 15वटा जति त रेकर्ड भइसकेका छन्। त्यसैले म भजन पनि लेख्छु, अहिले पनि लेख्छु। डाइभर्सिटी म पनि चाहन्छु। तर मैले चाहिँ के भने चाहिँ
फाटाफुट्ट रूपमा भजनहरू, स्वदेश गान अथवा त्यो तपाईँले अहिले लेखे पनि एल्बमका रूपमा नै तपाईँलाई अहिले महत्त्व दिनुभएको विषय भनेको प्रेम हो। अहिले आएर 75 सालमा आएर
यो पनि हो। तर मैले अघि नै अनुरोध गरेँ नि, जस्तो मैले सुरु त स्वदेश गानबाटै निकालेको हुँ, देशभक्ति पूर्ण र यो र मेरो अहिले पनि करिब 4वटा जति त त्यो मैले एल्बमको रूपमा ल्याएको छैन, तर जस्तो आदरणीय दीप दाई, दीप श्रेष्ठ दाईको स्वरमा समेत मैले रेकर्ड गराएको छु। त्यो चाहिँ झन्डै एक वर्षभन्दा बढी भयो। अब त्यो बिस्तारै आउनेछ, अरूसँग मिलाएर नै एउटा, अब म मिसाएर नल्याउँ, देश के अरे देशभक्तिपूर्णको एउटा फेरि र प्रेमिल भावको एउटा गरेर गर्ने योजना अन्तर्गत चाहिँ मैले यसपालि समावेश नगरेको हो। नभएदेखि मेरा राष्ट्रिय गीतहरू पनि नभएको होइन, छन्।
यो तपाईँले पछिल्लो समय जो निकाल्नु भएको छ प्रेमिल गीतहरूको सङ्गालो 75 सालमा नाता होइन, त्यसको केही त्यो के छ विशेषता त्यो एल्बमको?
हजुर, नाता। नाता एल्बम मूलतः सबै गीतहरू प्रेमिल भावमा र केही जीवन दर्शनमा आधारितहरू समाविष्ट छन्। र त्यसमा मैले नाता नामाकरण कसरी गरेँ भन्ने कुरा पनि अनुरोध गर्छु कि त्यो गीतमा मेलिना राईको स्वरमा स्वरबद्ध भएको एउटा गीत छ, स्वर्ग सुख मिले पनि अर्को नाता जोड्ने छैन, जस्तै आँधी चले पनि तिम्रो साथ छोड्ने छैन भन्ने छ। त्यसमा अर्को नाता भन्ने, स्वर्ग सुख मिले पनि अर्को नाता जोड्ने छैन। र अनि मैले अलिकति सटिक शब्द छाने, दुई अक्षरीय, जसमा चाहिँ नाता, र त्यही गीतबाट मैले यो नाता एल्बम नामाकरण गरेँ, जुन चाहिँ पछि मैले जब नामाकरण गरेँ अनि फेरि मैले एक किसिमको अनुभूति गरेँ कि यो नाता एल्बम मार्फत टेक तामाङ नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा अटुट र चिरस्मरणीय नाता जोड्न चाहन्छ, जुन चाहिँ मैले सार्वजनिक गरेको छु।
यसमा अन्य सबै गायिकाहरू हुनुहुन्छ होइन, सबै महिला स्वर मात्रै छ होइन यो एल्बममा?
महिला स्वर मात्रै छ
किन त्यसो गर्नुभयो?
यसमा। पहिला यस्तो योजना थिएन, तर मैले रेकर्ड गराउँदै गएँ। त्यसमा अब दिप दाईको पनि स्वर थियो होइन, तर स्वदेशतर्फ गयो। अनि 4-5वटा भइसकेपछि के अरे मैले यसो सोचेँ, नेपाली गीत सङ्गीत क्षेत्रमा अथवा गायनको क्षेत्रमा पनि महिला स्वरहरू छन्, तर अझ सङ्गीतको क्षेत्रमा त निकै कम छ। त्यसैले महिला स्वरहरू, नारी स्वरहरूलाई, नारी हस्ताक्षरहरूलाई नै किन अगाडि नल्याउने, एक किसिमको हुन त यो पहिलो होइन होला, तर पनि नयाँ प्रयोग गरौँ न। आखिर 4-5वटा गीत भइसकेको छ भने भन्दाखेरि 8वटा गीत भइसकेपछि चाहिँ अनि मैले नारी स्वरलाई मात्रै प्रकाशित गरेँ।
तपाईँले लेख्नुभएका यति धेरै गीतहरूमध्ये तपाईँलाई राम्रो फिडब्याक आएको अथवा भनौँ तपाईँका गीतहरूले प्रभाव जमाएको स्वदेश गानहरूबाट या यी मानवीय प्रेमसँग जोडिएका गीतहरूबाट?
गीतहरू अब विभिन्न रसका छन् र कोहीले कुनै मन पराउँछ, कुनै कुन मन पराउँछ। जस्तो त्यो स्वदेश एल्बमकै कुरा गर्दाखेरि पनि मै खुकुरी भन्ने गीत जुन चाहिँ धेरैले मन पराउँछ, त्यो चाहिँ पुरानोदेखि अहिलेसम्मको राष्ट्रिय गीतहरूमा एकदम तुलनायोग्य छ, राम्रो छ भन्ने कुरा आउँछ। राजेश पायल राईको स्वरमा हो। र त्यो चाहिँ हिजो अस्तिसम्म मात्रै पनि मलाई खोटाङबाट एउटा प्रतियोगितामा भाग लिनु पर्यो, त्यसको ट्र्याक चाहियो भन्थ्यो भनेर माग भएको थियो, तर मसँग ट्र्याक छैन। मैले त्यति बेला 67 सालको कुरो मलाई त्यति बेला यादै भएन, अहिले त म सुरक्षित राख्छु, तर गीतको ट्र्याक त्यो थिएन मसँग, अनि सरी भने। र त्यस्तै गरेर ठुलो सानो जातै छैन भन्ने आदरणीय भीम विराग दाईको सङ्गीत हो र अनि शिव परियारको स्वर। त्यो गीतले 2014को इमेज अवार्ड जित्न सफल भएको हो।
ए ए ए त्यो गीतको बोल के थियो?
ठुलो सानो जातै छैन सबै हौँ नेपाली, देश बनाउने सबैको साझा जिम्मेवारी भन्ने थियो र त्यो गीत। र त्यस्तै जीवनसाथी गुराँसको थुङ्गा जस्तै भन्ने दोस्रो एल्बममा पनि जमेकै हो गीत। त्यस्तै गरेर तेस्रो एल्बम आमा, त्यो जहिले सुने पनि एभरग्रिन टाइपका छन्, त्यो पनि अत्यन्त सशक्त गीत हो भन्ने कुरा सुन्नेहरूले भन्छन्। र अहिले यो रिसेन्ट एल्बम जुन छ नाता, नाता एल्बममा जस्तो पहिलोचोटि अन्जु पन्तले आफै फिचरिङ भएको छ यसमा।
ए
र त्यो तिमीलाई पराईको ठान्ने छैन कहिले, म पनि त पराईको बन्ने छैन कहिले भन्ने गीत छ।
वाह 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 वाह।
र त्यो पनि राम्रै गइरहेको छ, अहिले मिडियातिर पनि राम्रै भइरहेछ। भनेदेखि अर्को नजिक यति भएर पनि टाढा रह्यौ तिमी, टाढा रहेर पनि मनको नजिक सधैँ तिमी भन्ने कन्काइस राईको सङ्गीत हो र मेलिना राईको स्वर हो। र यो चाहिँ करिब करिब 12 लाखको हाराहारीमा भ्युज गइसकेको छ युट्युबमा।
ए युट्युबमा
र अनि कहिलेकाहीँ अरू भनौँ न नचिनेको मान्छेहरूले पनि कहिलेकाहीँ उसमा राखिरहेको, मोबाइलमा राखिरहेको पाइन्छ। भनेपछि यो रिङटोन छैन यसको, तर जुन सुन्नको लागि भनेपछि अलिकति लोकप्रियता बढेछ भन्ने चाहिँ आफूलाई पनि गौरवको अनुभूति हुन्छ।
रिङटोनका रूपमा। ए सुन्नलाई। तपाईँ त एउटा सिपाही होइन?
हजुर।
यसै पनि यो सुरक्षाकर्मी, अझ त्यसमा सिपाही भनेको रक्षकहरू, देशको रक्षक, जनताको रक्षक, मान्छेले अलिकति कठोर हृदयका रूपमा बुझ्ने गर्छन्। हुन त पछिल्लो समयमा विभिन्न किसिमका परिवर्तनहरूसँगै सुरक्षाकर्मीलाई हेर्ने दृष्टिकोण पनि नेपालमा बदलिएको छ।
हजुर।
यो पुलिस विथ फ्रेन्ड भन्ने नाराहरू पनि आए, तर पहिला त्यस्तो थिएन।
हजुर,
अझै पनि के बुझिन्छ भने प्रहरीहरू भनेका अलिक कठोर हृदय नै हुन्। उनीहरू लट्ठी बोकेर हिँड्छन्, बन्दुक बोकेर हिँड्छन्, मान्छेलाई कुट्छन्, पिट्छन्, बन्दुक चलाउँछन्, मार्नुपर्ने पनि हुन्छ, बचाउनु पर्ने पनि हुन्छ। यस्ता किसिमका कठोर कामहरू उनीहरूले गरिरहेका हुन्छन्। र ती व्यक्तिहरूका हृदयबाट यस्ता किसिमका मायाका गीतहरू कसरी जन्मिन्छन् होला कि एउटा चासो तपाईँ कसरी लेख्नुहुन्छ? किनभने तपाईँ त बन्दुक पनि चलाउनुहुन्छ, तपाईँ त लट्ठी पनि चलाउनुहुन्छ होइन?
एकदमै। हजुर,
मान्छेको पीडा, आक्रोश, हिंसा सब देख्नुहुन्छ, तपाईँले रगत पनि देख्नु भएको छ, मान्छे मरेको पनि देख्नु भएको छ, मान्छेलाई बचाउनु पनि भएको छ।
बगाइएको पनि छ।
यी सबै चिजहरूका बिचमा तपाईँहरूका यी सिर्जनाहरू कसरी जन्मिन्छन् कि?
हजुर।
किनभने तपाईँको त एक दिन दुई दिन भन्ने कुरा होइन, रात दिन तपाईँहरू देश र जनताको निम्ति ती चिजहरूसँग जुधिरहनु भएको छ होइन?
हजुर।
त्यसका समयमा तपाईँहरूको दिमागमा त तिनै दृश्यहरू 24 घन्टा नाच्छन्। देश नाच्छ, हिंसा नाच्छ, सुरक्षा नाच्छ, पिटाइ नाच्छ, बन्दुक नाच्छ। अनि यी चिजहरू नाचेको बेलामा घरमा आउँदा त्यो सब बिर्सेर यतातर्फ चाहिँ तपाईँहरू आफूलाई कसरी डाइभर्ट गर्नुहुन्छ अथवा समायोजन कसरी गर्नुहुन्छ?
यसको समायोजन त निश्चय नै गर्नुपर्ने हुन्छ। अलिकति विपरीत गुणीय क्रियाकलापहरू जस्तो लाग्ला होइन, तर पनि प्रहरीमा पनि सबै किसिमका अनुभूतिहरू हुन्छन्। अब पहिलो कुरा त मान्छेबाटै जाउँ होइन, हामी मान्छेमा हाँसो, रोदन, उमङ्ग, खुसी, पीडा, दुःख जे पनि हुन्छ नि त्यसको अनुभूति पनि गर्न सकिन्छ र त्यसको प्रस्तुति पनि हामी त्यही तरिकाले दिन सकिन्छ। जस्तो यहाँले नै पनि जस्तो कि बच्चाहरूसँग व्यवहार गर्नु पर्यो भनेदेखि झन्डै बच्चा जस्तै भएर पनि प्रस्तुत भइन्छ। त्यस्तै बुवा आमा हजुरआमासँग त्यही किसिमको व्यवहार प्रस्तुत गरिन्छ नि, यो त एकदमै हो। र त्यस्तै गरेर हाम्रो पेसामा पनि पेसाले मागेका कुराहरू हुन्छन्। जस्तो फौजी के अरे मिलिट्री पुलिसले चाहिँ अलिकति कठोर हुनुपर्ने भन्ने आम धारणा त छ नै पक्कै पनि, तर त्यो सही हो, तर त्यो सधैँ त्यो आवश्यक हुँदैन। जति बेला पर्छ, जस्तो देशको रक्षा गर्ने बेलामा,
न एउटा कोमल हृदयले बन्दुक कसरी चलाउन सक्छ कि?
सिमानाको रक्षा गर्ने बेलामा र त्यो जब पेसाले माग्छ होइन, त्यो धर्म निर्वाह गर्नुपर्छ। धेरैले गर्छन्, म पनि गर्छु होइन। तर यहाँले भन्नुभए जस्तै नै कोमल हृदयले कसरी बन्दुक चलाउँछ भन्ने कुरा आउँछ नि, तर मान्छेमा त्यो एउटा आवश्यकता, जस्तो कि हजारौँ मान्छेको ज्यान जान लागिरहेछ भने त्यहाँ एकजनाको ज्यान लिनु पनि पर्ने हुन्छ। यो पहिल्यैदेखि धर्मशास्त्रमा पनि छ र पेसाले पनि त्यही भन्छ। तर त्यो भने के भनेदेखि बल प्रयोग चाहिँ अहिलेको अब मानव अधिकारको पर्सपेक्टिभबाट पनि एकदम न्यूनतम हुनुपर्छ र कि त्यो चाहिँ सेल्फ डिफेन्स र अरू के अरे जीवधन र सम्पत्तिको रक्षाको लागि, सुरक्षाको लागि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि नै हामीले यो चाहिँ अब आर्म फोर्सेसबाट त्यो हुन्छ नै, तर आर्म फोर्सेसमा पनि फेरि जस्तो प्रहरीमै पनि भनौँ, त्यहाँ पनि पीडामा परेकाहरू, जस्तो हिंसामा परेकाहरू होइन, र अपराधबाट पीडित भएकाहरूलाई त त्यहाँ पनि मलम लाउने बोली वचनहरू, मलम लाउने व्यवहारहरू पनि त हुनुपर्छ नि होइन। बालबच्चा वृद्धको उद्धार पनि प्रहरीले गर्नुपर्ने हुन्छ र त्यही किसिमको मुलायम बोलीहरू बोल्नुपर्ने हुन्छ। र त्यस्तै दैविक प्रकोप अथवा प्रकोप भनौँ न, प्राकृतिक प्रकोपहरू परेको बेला, भूकम्प, आगलागी भएको बेला उद्धार गर्नुपर्ने हुन्छ र त्यस्तोमा पीडामा परेकाहरूलाई त्यही किसिमको व्यवहार गर्नुपर्ने हुन्छ। उद्धार त्यसैले
फौजीलाई, प्रहरीलाई केवल आक्रामक हुन अथवा कठोर बन्न मात्र सिकाइएको हुँदैन, उनीहरू एउटा मान्छे पनि हुन्। त्यो करुणा भावहरू उनीहरूमा पनि हुन्छ र त्यसको प्रयोग के कसरी गर्ने त्यस सम्बन्धी तालिम पनि हुन्छ। कुरा त्यही हो होइन?
हुन्छ हुन्छ एकदमै। किनभनेदेखि हामीले प्रहरीमै कुरा गर्दाखेरि जस्तो अपाङ्गता भएकाहरू होइन, वृद्ध, महिला, बालबालिकासँग कसरी व्यवहार गर्ने, उनीहरूसँग रिलेटेड क्राइम्सहरूलाई, उनीहरूसँग सम्बन्धित अपराधहरूलाई कसरी हामीले डिलिङ गर्ने, कसरी अनुसन्धान गर्ने भन्ने कुराहरू, कस्तो बोली वचन प्रयोग गर्ने भन्ने कुराहरू पनि हामी सेन्सिटाइज हुन्छौँ। त्यो सम्बन्धी तालिम पनि हामीलाई गराइन्छ।
अब यो के भने सानैदेखि स्कुलमा एउटा वाद विवाद प्रतियोगिता गराइन्थ्यो कि कलम ठुलो कि तरवार ठुलो भनेर, होइन?
हजुर हजुर
अब तपाईँ त कलमको शक्ति पनि बुझ्नु भएको मान्छे, यो डन्डा र बन्दुकको तागत पनि थाहा पाउनु भएको मान्छे,
हजुर हजुर।
कसको शक्ति बलियो हुँदो रहेछ, डन्डा बन्दुकको वा कलमको?
यो एउटा त्यसै विषय बनाइएको होइन, वाद विवादको विषय त्यसै बनाइएको होइन होइन। यसको तर्कहरू यसका दुवैका पछि हुन्छन् नै। तर पनि अब एउटा कुरा चाहिँ अक्षरको आयु चाहिँ अलिकति लामो हुन्छ भन्छन्, दीर्घकालीन हुन्छन् अक्षर। त्यसैले पनि म यो अक्षरको खेतीतिर लागिरहेको हुँ।
तर आजभोलि अक्षरहरूले मान्छेलाई छुन्छ र?
किन नछुने र? छुन्छ नि।
कुनै कविताले, कुनै गीतले, कुनै कथाले, कुनै उपन्यासले यो समाज बदलिएको उदाहरण छ र हामीसँग अहिलेको पछिल्लो समयमा?
होइन, एउटै मात्रै प्रशस्त नहोला, तर पनि एउटा समाज अनुसारको सिर्जना पनि जन्मिन्छ। तर कतिपय सिर्जनाले पनि समाजलाई बदल्छ।
कतिपय दर्शनका कुराहरूले चाहिँ समाज बदलेको इतिहास त हामीसँग छ।
त्यो किसिमका पाठक श्रोताहरू छन् र आजभोलि त्यो जीवन दर्शन बुझ्ने, त्यो गीतको मर्म बुझ्ने? किनभने आजभोलि त गीतकारहरू या भनौँ साहित्यकारहरू मानिसलाई कसरी युट्युबमा बढी हेर्ने किसिमको बनाउने, कसरी देश विदेशमा विभिन्न कार्यक्रमहरूमा, महोत्सवहरूमा, मञ्चहरूमा उनीहरूलाई उफ्रिने किसिमको बनाउने भन्नेमै बढी केन्द्रित भएको पाइँदैन र?
होला, एउटा ट्रेन्ड त अब त्यो पनि अब सङ्गीतले मनोरञ्जन दिन्छ भन्ने पनि एउटा छ नि। त्यसैले अहिले चाहिँ मनोरञ्जन
तर उद्दण्डतातर्फ गयो नेपाली सङ्गीत आजभोलि। तपाईँको जीवनका गीतहरू, भावनाका गीतहरू, राष्ट्रका गीतहरू, तपाईँलाई भने जस्तो समाज परिवर्तनका गीतहरू त आजभोलि कमै पाइन्छन्। यदि कसैले लेखेछ गाएछ भने पनि त्यसको महत्त्व देखिँदैन।
यसो छ, अब कमै छ, कहिलेकाहीँ ट्रेन्डहरू बदलिराख्छन् संसारमा, वेभहरू फरक फरक आउँछन्, साहित्यकै कुरा पनि अनि संस्कृतिकै कुरा पनि। त्यसले गर्दा अहिले जस्तो भ्युजको जमाना छ, हेरिने भयो सुनिने भन्दा पनि गीत अलिकति फरक त पर्ला नै, तर पनि जुन गीत एउटा जीवन दर्शनका कुराहरू अनि राष्ट्र निर्माणका कुराहरू र समाज परिवर्तनका कुराहरू, एउटा इतिहासलाई जीवन्त राख्ने कुराहरू त साहित्य पनि एउटा पाटो हो नि। त्यसैले यसलाई कसै न कसैले त निरन्तरता दिनुपर्छ। छन् यसमा, यसतर्फ निरन्तरता दिने पनि सयौँ स्रष्टाहरू छन्।
निरन्तरता दिइन्छ, तर समाजमा त्यसको प्रभाव चाहिँ कतिको परेको छ भन्ने मेरो चासो।
प्रभाव यहाँले भन्नुभयो जस्तै नै अहिले उफ्रिने अलिकति यो के भन्छ अलिकति
देखावटी हाइफाईमा
उफ्रिने टाइपका र अनि त्यस पछाडि फ्युजन टाइपका गीतहरूको अहिले दबदबा छ। यो कुरो अब एकदमै ओपन लुक्दैन।
लुकाएर लुक्दैन।
अब होला समाजलाई अहिले मान्छेहरू अलिकति मनोरञ्जन लिन चाहलान् होइन, ज्ञान भन्ने कुरो युनिभर्सिटीबाट लिने, तर कम्तीमा गीतहरूबाट त मनोरञ्जन ल्याउन, स्ट्रेस हुन्छ, उफ्रियौँ अलिकति पसिना निकालौँ भन्ने किसिमको पनि होला होइन। तर कतिपय फेरि त्यो बेलुका अथवा पार्टीमा नाच्ने गीत मात्रै होइन नि त, गाडीमा हिँड्दाखेरि लङ ड्राइभमा सुन्ने गीतहरू पनि छन् नि, सुत्ने बेलामा गीत सुनेर पनि सुत्छन् नि मान्छेहरू। त्यसैले सबै खालका दर्शकहरू श्रोताहरू छन्।
त्यही त तपाईँले भने जस्तो राति सुत्दाखेरि एउटा गीत सुनौ, त्यो गीत सुनेर मिठो निद्रा लागोस्। हुन त गाई दुहुँदाखेरि नजिकमा एउटा राम्रो गीत बजाइदियो भने त्यो गाईले बढी दुध दिने।
हजुर
हस्पिटलमा डाक्टरले कसैको अपरेसन गर्दाखेरि एउटा राम्रो गीत बजाइदियो भने त्यो बिरामीले पनि गीतमा सम्पूर्ण ध्यान दिएर उसको अपरेसन पनि तत्काल उसको पोजिटिभ भाइब्सहरू क्रिएट हुने, त्यो कामहरू सफल हुने हो।
हजुर,
यस्तो किसिमको गीतहरू सिर्जनाहरूको आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। तर ती चिजहरू, गीतहरूले, यस्ता सिर्जनाहरूले प्राथमिकता पाएनन्, यिनीहरू महत्त्वमा परेनन्, मानिसहरूले वास्ता गर्न छोडे भन्ने चिन्ता मात्रै हो। त्यस्तो लाग्दैन?
होइन, चिन्ता लाग्नु स्वाभाविक हो, तर चिन्ता गरेर भन्दा पनि कम्तीमा यो चाहिँ एउटा समाजमा आएको परिवर्तनलाई हामीले एक्सेप्ट त गर्नै पर्छ होइन।
यो मान्छे चाहिँ मेसिन बन्न थाल्या हो कि अथवा मान्छेलाई यस्ता गीतहरूले छुन छोड्या हो कि? किनभने आजभोलि हाम्रो समाजमा पनि हेरौँ, तपाईँ त आज प्रहरी मान्छेसँग अन्तर्क्रिया तपाईँको बढी हुन्छ, विभिन्न देश विदेश घुम्नु भएको छ, हाम्रो देशको समाज राम्रोसँग बुझ्नु भएको छ। यो एउटा मान्छेको दुःख अर्को मान्छेले नबुझ्ने, एउटा मान्छेको पीडा अर्कोले चाहिँ हाँसेर उडाउने, मानवीय संवेदना भन्ने कुरा हराएर जाने, जो यो सामाजिक परिवर्तन यो व्यक्तिमा आएको यो परिवर्तनहरू भएको छ, त्यसले गर्दाखेरि पनि गीतको असर नपर्ने हो कि भने कि
हुनसक्छ, समाजमा त परिवर्तनहरू त भइ नै रहेको छ। इतिहासको कालखण्डमा हामी मानिसहरूको प्रकृति पनि बदलिँदै आएको छ होइन। हाम्रो
मानिस किन संवेदनाहीन हुँदै गयो?
यो समाजशास्त्रीय विषय भयो होइन।
तपाईँ एउटा गीतकारको हिसाबमा, तपाईँ त गीतकार हो नि, तपाईँको हिसाबमा
हजुर हजुर, मेरो हिसाबमा चाहिँ मान्छे अलिकति स्वतन्त्र प्रेमी भयौँ हामीले। अहिले सपनाहरू धेरै सङ्घाल्दैनौँ कि हामी व्यक्तिवादी अलिकति बढी भयौँ जस्तो लाग्छ मलाई, कि हामीले धेरै सपना पनि नसङ्घाल्ने, र धेरै अपेक्षा पनि नगर्ने, तर स्वतन्त्रपूर्वक आफू बाँच्ने, आफूलाई खान लाउन पुगे भयो अथवा भोलिको लागि सञ्चित पनि जरुरी भएन। यस्तो कुराहरू जुन चाहिँ अहिले अब जस्तो विदेशहरू अलिक विकसित देशहरूमा छ, त्यसको प्रभाव चाहिँ नेपालमा पनि क्रमशः पर्दै गएको देखिन्छ।
तपाईँ आफू चाहिँ कस्ता गीत सुन्नुहुन्छ?
म त आफू सुन्ने पनि सदाबहार टाइपका र रचना गर्ने पनि अलिकति सदाबहार टाइपकै गर्छु र म विरोधी चाहिँ होइन, जस्तो फ्युजन टाइपका गीतहरू पनि समाजले एक्सेप्ट ठिक छ, तर मैले फ्युजन टाइपका गीतहरू अथवा डान्सिङ टाइपका गीतहरू मलाई त्यो त्यति नेचरले पनि दिँदैन र मैले त्यो सिर्जनातिर पनि लाग्दिनँ।
आफ्नो आनन्दको लागि चाहिँ तपाईँ
म चाहिँ मेरा गीतहरू भोलि 50 वर्षपछि सुन्दाखेरि पनि एक किसिमले भनौँ न त्यसको भ्यालु सिस्टम चाहिँ रहिराखोस् भन्ने किसिमको सिर्जना गर्न चाहन्छु।
नेपाली, हिन्दी, उर्दू कस्ता गीतहरू तपाईँले सुन्ने चाहिँ?
म हिन्दी अलिअलि सुन्छु, नेपाली बढी सुन्छु।
तपाईँलाई नेपाली कुन गायक गायिकाहरू बढी चाहिँ सुन्नमा पर्छन्?
मैले त रेडियो नेपालको जमानादेखि सुनेको हो, निश्चय नै नारायण गोपाल, अरुणा लामाहरू नै हुन्।
भनेपछि तपाईँलाई ट्रेजिक सङहरू बढी मनपर्छ।
अलिकति भन्नाले ट्रेजिक भन्दा पनि मैले जुन नाम लिएँ त्यो चाहिँ निश्चय नै हो, तर म अलिकति देशभक्तिपूर्ण गीतहरू, गोपाल योञ्जनका गीतहरू पनि बढी रुचाउँछु।
तपाईँलाई मनपर्ने बारम्बार गुनगुनाइरहन मन लाग्ने गीत चाहिँ कुन होला?
खासै त्यस्तो छैन, म धेरै गीतहरू यसो त्यो अल्झेछ क्यारे पछ्यौरी तिम्रो भन्नेहरू पनि यसो गर्छु।
भूपी शेरचनको।
हजुर, भूपी शेरचन गीतहरू।
त्यो त गाउन पनि कठिन छ।
कठिन छ।
तपाईँ आफू गीत लेख्दै गर्दा चाहिँ कति गुनगुनाउनुहुन्छ अथवा अरू समय पनि हुन्छ नि,
हजुर,
आफू चाहिँ कति गुनगुनाउनुहुन्छ कि? तपाईँ त हाइवे सिङ्गर त होइनौ, तथापि गीत त गाइन्छ नि।
होइन, गीत अलिअलि गाइन्छ, तर त्यो भनौँ न यसरी गायकले गाए जस्तो गरेर चाहिँ गाउन सकिन्न, सिकिएको छैन।
आफ्नै गीत गुनगुनाउनुहुन्छ कि अरूका?
सबैभन्दा ठुलो कुरा त आफ्नो पनि गुनगुनाउँछु, अरूका पनि गुनगुनाउँछु, लेख्दा पनि गुनगुनाउँछु।
यसो गुनगुनाइदिनुहोस् न थोरै, जसको हुन्छ।
होइन, म यो आम के यो संसारमा चाहिँ त्यो गुनगुनाउने गरी अथवा त्यस्तो गर्ने गरी मेरो स्वर छैन, त्यसैले म गाउँदैन।
अब यसो मैले तपाईँलाई हेर्दाखेरि तपाईँ भोजपुरको मान्छे,
हजुर
आधुनिक गीत स्वदेश गानतर्फ आउनु भएको छ, लोकगीत दोहोरीतर्फ तपाईँको ध्यान हुनुपर्ने थियो जस्तो लाग्यो कि मलाई व्यक्तिगत रूपमा।
हजुर,
लेक बेसी वन पाखा गाउँबाट आएका मान्छेहरूलाई त लोकगीत त दोहोरीले छुन्छ नि।
मैले यो सानोमा अलिअलि जुवारी भन्ने सुनेको थिएँ, बिहेतिर अलिअलि सुन्थेँ म। अनि अर्घाखाँचीमा कार्यरत हुँदा दोहोरी निकै सुनियो त्यति बेला, तर गाउन चाहिँ गाइएन। तर मनपर्छ र त्यो एक किसिमको लेख्न मन लागेन मलाई र
दोहोरी सुन्न, लोकगीत सुन्न मनपर्छ नि होइन? लेख्न मन लागेन यसो एउटा लोकगीत निकालौँ, दोहोरीको एल्बम निकालौँ भन्ने अथवा लोकगीतको एल्बम निकालौँ भन्ने त्यस्तो मनमा जागेन?
जागेन। मलाई कस्तो चाहिँ लाग्यो भनेदेखि, हेरौँ, मैले अघि नै निवेदन गरेँ, म धेरैतिर डाइभर्ट हुन चाहन्न, जे छ त्यसैलाई निरन्तरता दिन्छु।
अब जाग्छ कि?
म लोकगीतको अझ यो के अरे लोकगीत त जननी नै भइहाल्यो गीत सङ्गीतको, र दोहोरी गीतको जुन प्रतिभा छ, जसरी जवाफ आउँछ त्यो अन the spot आउँछ, एक किसिमले आँसु कवि भने जस्तै आँसु स्रष्टाहरू हुन् उहाँहरू पनि, र त्यो एकदमै गजब लाग्छ मलाई, एकदम प्रशंसनीय लाग्छ। तर म आफू चाहिँ त्यतातिर लेख्दिनँ, यो आफ्नो आफ्नो रुचिको विषय पनि हो। अहिले म चाहिँ
के तपाईँले लेख्नुभएका कविता गीतहरू के तपाईँलाई अहिले यदि याद छ भने दुई तिन टुक्रा सुनौँ न।
एउटा आदरणीय दीप दाईको स्वरमा स्वराङ्कित भएको एउटा गीतको लाइन पढेर सुनाउँछु।
एक्ज्याक्टली।
जन्मी खेली हुर्के आमा, आमा तिम्रै प्यारो काखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, देशको लागि लड्ने अवसर कोहीलाई मिल्छ लाखमा, देशको रक्षा गर्दा गर्दै यदि कतै मरे भने के को पिर जब अर्पित हुन्छ तिम्रै साथमा भन्ने यो लाइन।
ओहो गजब। यसले त यो कतिपय गीतहरू यस्ता हुन्छन् कि आफ्नो जीवन केही पनि होइन, देश र जनता नै सबै कुरा हो भन्ने किसिमको त्यो भावना पनि गीतहरूले जागृत गराउँछ है।
हजुर।
तर के भने हामी कहाँ एउटा गुनासो छ नि हाम्रो देशमा, यो कलाकारहरूलाई प्रोत्साहन भएन, यो सङ्गीत गीत साहित्यसँग सम्बन्धित जति पनि प्रतिष्ठानहरू हुन् तिनलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिएन भन्ने होइन। त्यतातर्फ चाहिँ तपाईँको ध्यान अथवा दृष्टिकोण विचार के छ?
मेरो एउटा दृष्टिकोण मात्रै हो, त्यसतर्फ मैले लबिङ गर्न अथवा गर्न सकिनँ होइन।
भएन, तपाईँ त एउटा सिपाही हुनुहुन्छ।
तर हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ अर्थतन्त्र जस्तो लाग्छ, किनभनेदेखि अर्थतन्त्र सबल भयो भनेदेखि उद्योग धन्दाहरू सबल हुन्छन्, आर्थिक गतिविधि प्रशस्त हुन्छन् र अनि गीत सङ्गीतलाई सपोर्ट गर्ने प्रशस्त एजेन्सिजहरू हुन्छन्। एउटा कुरो त्यो। अनि दोस्रो कुरो चाहिँ हाम्रा ऐन कानुनहरूले संस्थागत गर्नुपर्छ हाम्रा के अरे स्रष्टाहरूको हक अधिकारलाई, जस्तो कपिराइटका कुराहरू जुन अब सुरुवात भएको छ क्यारे, मलाई त्यस्तै लाग्छ। धेरै यस सम्बन्धी मुभमेन्टहरू पनि भइरहेको छ, संस्थाहरू दर्ता छन् होइन, सङ्गीत रोयल्टी समाज यसतर्फ क्रियाशील छ। यिनै दुई तिनवटा कुराहरू एउटा स्रष्टाले को हकहरू संरक्षित भए अनि त्यस पछाडि आर्थिक गतिविधि सबल भएको अवस्थामा गीत सङ्गीत साहित्य को यो सिर्जनाको पाटोहरूलाई सपोर्ट गर्ने अवस्था भइदियो भनेदेखि चाहिँ हाम्रो राम्रो हुन्छ।
राम्रो हुन्थ्यो। यो अब तपाईँ प्रहरी सेवामा त यो तपाईँको त एडिसनल क्वालिटी हो नि होइन, तपाईँको आफ्नो सेवाभन्दा बाहेकको कुरा हो यो होइन।
हजुर।
त्यो भएको फाइदा चाहिँ तपाईँलाई सङ्गठनमा कतिको भइरहेछ?
यसले एक किसिमको अब सङ्गठनभन्दा पनि एउटा एक्स्ट्रा पहिचान चाहिँ भएको छ बाहिर र भित्र होइन।
त्यो तपाईँहरूको चाहिँ एउटा हुन्छ नि बढोत्तरीमा अङ्क बढ्ने होइन, त्यस्तो केही हुन्छ?
त्यसमा खासै हुँदैन, किनभने त्यसको कुनै छैन पनि हामी कहाँ प्रावधान पनि।
हुँदैन है? ए त्यो एउटा नाम हुने भयो, मानिसहरू माया पाइने भयो, यसमा यो क्षमता छ भन्ने भयो, विभिन्न फङ्सनहरूमा तपाईँहरू सो हुनुहुने भयो, त्यही छविको कुरा मात्रै।
हजुर, त्यति मात्रै हो, त्यति मात्रै हो।
ए अब के छ, के निकाल्दै हुनुहुन्छ, भावी योजना के छ तपाईँको सिर्जनाहरूमा?
मैले देशभक्तिपूर्ण गीत तथा कविता सङ्ग्रहको एउटा पुस्तक निकाल्छु होला। मसँग करिब करिब 300 प्लस गीत कविता सङ्ग्रहहरू भनौँ सिर्जनाहरू छन्, तिनलाई सङ्ग्रहित गर्नु बाँकी छ र अब दुई चारवटा हजुर रेकर्डेड भइसकेको छ र त्यसमा अलिकति अब यसै वर्ष त नभनौँ, तर अब आउने एक दुई वर्षभित्रमा मैले फेरि राष्ट्रिय गीति सङ्ग्रह पनि निकाल्छु।
त्यो कविता सङ्ग्रह, अर्को गीति सङ्ग्रह पनि निस्किन्छ, एउटा कविता सङ्ग्रह र एउटा गीति सङ्ग्रह त्यसो भए पेन्डिङमा छन्, तपाईँ त्यसमा लाग्नु भएको छ।
गीति सङ्ग्रह। हजुर हजुर।
ठिक छ सर, आइदिनु भयो। अन्तिममा केही भन्नुहुन्छ कि?
सबैभन्दा पहिला त नेपाल आजप्रति म एकदम आभारी छु र कृष्णजी अनि सङ्केतजी सबैलाई म एकदमै आभारी छु कि यो प्लेटफर्ममा मैले आफ्ना सिर्जनाका कुराहरू गर्दै दर्शक श्रोताहरू समक्ष जोडिने मौका पाएँ। यसको लागि म हृदयदेखि नै आभारी छु र आदरणीय श्रोता दर्शकहरूलाई पनि म नेपाली गीत सङ्गीतहरूलाई सधैँ झैँ माया गरिदिनुहोस् भन्ने अनुरोध पनि गर्छु। सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।